क्रिसमसको धेरै धेरै शुभकामना। यहाँहरूको जीवनमा, यहाँहरूको घर परिवारमा, यहाँहरूको स्वास्थ्यमा, यहाँहरूको हरेक पेसा व्यवसायमा, यहाँहरूको योजनामा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हरेक कुरामा पोजिटिभ हौँ, हरेक कुरामा हामी सकारात्मक हौँ, हर कुरा चाहिँ सम्भव छ। यो होइन आमा, म चाहिँ यो युट्युबमा काम गर्छु कि, यो युट्युबमा हाल्ने हो। अनि युट्युबमा हाल्नको लागि मैले ब्लग गरेर आएको। अनि गुरुआमा र पास्टर बाबुसँगै जानुभयो। गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि बिहान त यस्तो चिसो जाडो, आमामामा के साह्रो जाडो। सम्पूर्ण साथीहरूलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, क्रिसमसको धेरै धेरै शुभकामना। यहाँहरूको जीवनमा, यहाँहरूको घर परिवारमा, यहाँहरूको स्वास्थ्यमा, यहाँहरूको हरेक पेसा व्यवसायमा, यहाँहरूको योजनामा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यहाँहरू सबैजनाको जीवन खुसी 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 बितोस्, यही शुभकामना। यहाँहरू सबैजनालाई ह्याप्पी क्रिसमस। क्या दामी फुलेको छ यार। आमा, यताको चाहिँ सनराइज है, हाम्रो नेपालमा यस्तो छ, हेर्नुहोस् त। अब भन्दा चाहिँ आफ्नै खिल्ली उडाएको जस्तो, आफैलाई आफ्नै कुरालाई मजाक गरेको जस्तो हुन्छ यस्तो कुराहरू। यो जे भए पनि विकास त विकास नै हो। यो कालो पत्रेको म अघि तपाईँहरूलाई देखाएँ, केही फरक पर्दैन। तर सायद देश विकास हुने क्रममै छ, अब अलिकति ऊ त भइहाल्छ नै। यो विकास उन्मुख देशहरू भर्खरै भर्खरै चाहिँ यो सङ्घीयताको अभ्यास गर्दैछ देशले। बिस्तारै बिस्तारै निकास आउँछ। हरेक कुरामा पोजिटिभ हौँ, हरेक कुरामा हामी सकारात्मक हौँ, हर कुरा चाहिँ सम्भव छ। तर अलिकति कस्तो भइदियो भने हाम्रो देशको जो सम्बन्धित निकायमा भएका व्यक्तिहरू तिनीहरू अलिकति सही मान्छे होइन, अलिकति चाहिँ चरित्रवान मान्छेहरू अनि अलिकति नैतिकवान मान्छेहरू, हुन त सबै नैतिकवान चरित्रवान नै हुनुहुन्छ। त्यो अहिले त्यहाँ देश चलाउने मान्छेहरू चरित्रहीन नैतिकवान नभएको भन्न खोजेको होइन, तर पनि अलिकति चाहिन्छ देशलाई विकास गर्न, समाजलाई विकास गर्न, अनि समाजमा राम्रो मिसन भएका मान्छेहरू चाहिन्छ। अनि मिसन मात्र होइन, काम गर्ने पनि मान्छे चाहिन्छ। आफूले काम पनि गर्ने, अरूलाई पनि भन्ने, त्यस्तो खालको। जस्तो कि एउटा हर्क साङपाङको उदाहरण ल्याउँ, अहिलेसम्म चाहिँ उहाँले आफूले पनि गर्नुहुन्छ, अरूलाई पनि गर्ने भन्नुहुन्छ, तर खै उहाँले पनि के गर्नुहुन्छ हेरौँ। सकेसम्म उहाँको हृदयहरू चाहिँ त्यस्तै भइरहोस्, त्यही भयो भने देशमा केही न केही त हुन्छ होला। अहिले एउटा उसमा के भन्छ पार्टी खोलेर चाहिँ उद्यम गर्नुभएको छ, सकेसम्म त्यो सफलताको शुभकामना भन्न चाहन्छु। राम्रो मान्छेलाई हामी समर्थन पनि गर्नुपर्छ, गलत मान्छेलाई हामीले औँला पनि उठाउनुपर्छ, जो जेनजीले गर्यो नि हो। तर पनि हर कुराको चाहिँ सिस्टम अनुसार, प्रणाली अनुसार जाने हो भने हर कुरा सम्भव छ। तर नेपालमा बोल्ने मात्रै छ, काम गर्ने छैन। अनि त्यसले गर्दा ल साथीहरू, म त बाटोमै पो छु त। एकदम हेर्नुहोस्, कुकुरदेखि होसियार, यहाँ टोक्ने कुकुर छ अरे।
त्यही भएर मलाई यो हेर्दा चाहिँ यस्तो त्यो याद आउँछ कि गरिबको झुपडीमा घर छाप्रोले छापेको भए पनि, छाएको भए पनि त्यो चाहिँ त्यहाँ चाहिँ बाहिर welcome भनेर लेखिएको हुन्छ। अनि यो धनी मान्छेको घर बङ्गला भए पनि त्यहाँनिर बाहिर चाहिँ टोक्ने कुकुरदेखि सावधान भनेर लेखिएको हुन्छ भनेर भन्ने गर्थे भन्नेहरूले। अनि मलाई त्यही याद आयो। बजारमा त्यो मन त्यो के अरे यो पाती चाहिँ जहिले नि सफा गर्नुहुन्छ कि उहाँ दाइले। दाइ गुड मर्निङ, आराम हुनुहुन्छ? ए त्यहाँ दाइले सधैँ त्यो जो चौतारी भनौँ या के भनौँ त्यसलाई, त्यो चाहिँ जहिले नि उहाँले सफा गर्नुहुन्छ। अनि म सफा गर्छु त्यो जहिले नि, अरूले गरोस् नगरोस् तर म जहिले नि त्यो सफा गर्छु भन्नुहुन्थ्यो क्या। म जहिले नि आउने बेला त्यही सफा गर्दै हुनुहुन्थ्यो। यहाँ हेर्दा हेर्दै घरहरू बनिसके, हेर्नुहोस् त। आम्मामा, म चाहिँ आइसकेँ क्लासको नजिक नजिक। एउटा चाहिँ विद्या हिन्दू विद्यादेवी स्कुल हो यो चाहिँ। साथीहरू म चाहिँ क्लास फाइनल गरेर फर्किँदैछु, अब रुमतिर जानुपर्छ। साथीहरू म चाहिँ पास्टर बाउको घरमा एकछिन जानु छ, त्यहाँ उहाँसँग भेट्नु छ। अनि सो त्यही भएर म त्यहीको लागि एउटा पास्टर बाउको घरतर्फ लाग्दैछु। पास्टर बाउको घरमा आइसकेँ, यहाँनिर पास्टर बाउको घर। यहाँ हुनुहुन्छ कि हुनुहुन्न, मैले फोन नहानेर आइसकेँ। अघि बिहान हान्ने बेला चाहिँ म यतै हुन्छु भन्नुहुन्थ्यो। एकछिन बाइक छ या छैन, बाइक त छैन। एकछिन हेरौँ के हुन्छ। फोन नहानेर आउँदा बर्बाद होला। पास्टर बाउ, पास्टर बाउ, पास्टर बाउ, ए नमस्कार आमा, कहाँ जानुभएको छ? अच्छा
रङ लाउनु के गर्नु लाग्यो?
हजुर, म ब्लग बनाइरहेको छु आमा। ओहो, म त अघि फोन गरेर आउनु पर्ने रहेछ। कतिखेर निस्किनु भएको थियो आमा?
बिहान
ए हुन्छ, होइन म त भिडियो बनाइरहेको छु म आफूले।
किन फोटो खिच्नु किन होला घरको
यो होइन आमा, म चाहिँ यो युट्युबमा काम गर्छु कि, यो युट्युबमा हाल्ने हो। अनि युट्युबमा हाल्नको लागि मैले ब्लग गरेर आएको। अनि गुरुआमा र पास्टर बाउसँगै जानुभयो?
गुरुआमा यहीँ छिन्, भात खान आएको छैन।
ए हुन्छ, त्यसो भए म निस्किन्छु आमा। हुन्छ ल साथीहरू, यहाँ पास्टर बाउ चाहिँ चर्च जानुभएको रहेछ। चमेसी कहाँबाट कहाँ जानु होला?
म पारी वाडामा काम
ए वाडामा। ए हुन्छ, म यहाँ पास्टर बाउसँग भेट्नु थियो, अनि त्यही भएर।
के गर्न आउनु दादा?
होइन उता चर्चमा जानुभएको रहेछ। जाउँ,
जाम त आउनु बस्नु।
तपाईँ तलबाट जाने होला,
त्यहीसम्म जाऊँ। ए तल्लो जानु होला।
त्यो चर्च हुने ठाउँबाट। ल जाउँ ल। ओके,
दिदी हुन्छ।
आमा त यहीँ हुनुहुन्छ अरे। म उ गरेन कराएन, त्यो आमाले त्यो बुढी आमाले मात्रै बोलाउनु भएको थियो, अनि भित्र हुनुहुन्छ क्या, त्यही भएर सो। साथीहरू म चाहिँ यहाँ झरेँ, अनि उहाँ दाइ चाहिँ त्यो वडा कार्यालयमा जानुहुँदो रहेछ। वडा कार्यालय त्यही छ त्यहाँनिर। अनि म चाहिँ यहीँबाट गरेर त्यो जो हाम्रो त्यो मण्डलीको चर्च हुँदै म चाहिँ रुमतिर जानुपर्ने हुन्छ। अब त्यतै म चाहिँ खोला जानुपर्छ। यस्तो छ यताको अवस्था, धुलोले आम्बा है, यस्तो छ। यहीबाट जानुपर्छ। चर्च चाहिँ पारी देखिन्छ, त्यो रातो घर, त्यो तिनले छोएको त्यही हो। उत्तम तरिकाले जाँदैछु। खोलो तर्नुपर्छ। गजब छ, यस्तो दामी छ। यही बाटो। बाबु के गरिरहनु भएको छ? बाख्रा ग्वाला आउनु भयो? कहाँ आउनु भएको? घुम्न आउनु भएको? तपाईँको नाम के हो? सन्तोष के? नेपाली। ए, कतिमा पढ्नुहुन्छ? दुईमा। कुन स्कुलमा? रजिना। ए ल, म लागेँ हस्। भेडा भेडा हाम्रो गाउँतिर नि थुप्रै भेडाहरू, एउटैको लगभग 150 अनि 250, 200, 300 हुन्थ्यो। कम्तीमा पनि त्यस्तै 50-100 चाहिँ हुन्छ नि एउटाको हाम्रो गाउँतिर माथि पहाडमा। यस्तो गजब। यो बगर हो, यो चाहिँ बगर। यो बर्खा टाइम चाहिँ यहाँ खोला बढ्छ। ल अब आइपुगियो होला। यता चाहिँ गाउँ हो, एकदम शान्ति छ, आनन्द छ, अनि चर्च त्यहीँ छ, अनि म त्यहीँ जाँदैछु। ओके, चर्चनिर आइपुगेँ। पास्टर बाबुले चाहिँ यहाँ यो घरमा जो त्यहाँ चाहिँ पेन्ट लाउँदै हुनुहुन्छ अरे। अलिकति बलाराम दाइले त्यही भन्नुहुन्थ्यो। म एकछिन हेर्छु त्यहाँ। अब त्यहाँ उतातिर आफ्नो ऊ नभएको भए यसो सघाउनु पर्ने हुन्थ्यो। अब काम छ, उहाँको पनि काम त छ। यही हो, तपाईँहरूलाई बारम्बार देखाइरहेको छु। यो चर्च चाहिँ पास्टर बाउ बाहिर त्यहाँ पेन्ट गर्नु। जय मसीह। पास्टर बाउ कहाँ जानुभयो? ए ल, यहाँ चाहिँ रङ रोगन हुँदैछ यो। अब चाहिँ क्रिसमस पनि आउनु थाल्यो। अनि सो उता घरतिर जानुभयो हो? ए त्यसो माथिकोबाट जानुभएछ। हुन्छ, म लाग्छु। म नि त्यहाँ भेट्ने भनेर आएको थिएँ, आज पास्टर बाउसँग भेटै नहुने दिन रहेछ के हो। ठिक छ, फोनबाट पनि कुरा गरौँ। अरू कुरा त भइसकेको छ। अनि एउटा चाहिँ सल्लाह माग्नु थियो मैले पास्टर बाउसँग, अनि त्यसले गर्दा सो ल अब म चाहिँ रुमतिर लाग्छु। म चाहिँ रुममा आइपुगेँ, रुम नजिक। रुममा आइपुगेँ भन्दा पनि रुम नजिक आइपुगेँ। यताको दृश्यहरू म तपाईँहरूलाई पडक पडक देखाइरहेको छु, क्या दामी हुन्छ है। अनि यताको, अनि म चाहिँ यहाँ गाउँमा बस्छु म अलिकति गाउँतिर, किनकि गाउँतिर नै प्यारो लाग्छ मलाई। साथीहरू म चाहिँ यहाँ आइपुगेँ। आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.